सबैजनालाई स्वागत छ यहाँहरूलाई। हामीहरू बाइनोमियल थ्योरम पढ्ने क्रममा थियौँ है, जसमा हामीहरू दुईटा लेक्चर पब्लिस गरिसकेका हौँ। आज हामी तेस्रो लेक्चर पार्ट 3 बाइनोमियल थ्योरमको पार्ट 3 स्टार्ट गर्न गइरहेको छौँ। त जसले दुईटा पार्ट हेरेको छैनौँ त्यो अलि हेरेर आउँदा चाहिँ राम्रो हुन्छ, नत्र एक्सर्साइज हामी गरिरहेको छौँ हैन, नहेरे पनि त्यति खासै फरक पर्दैन, तर चाहिँ हेर्दा अलि राम्रो कन्सेप्ट राम्रो हुन्छ। ल हामी त्योभन्दा पार्ट 2 सम्म त्यो बेसिक म्याथबाट है, हामी बेसिक म्याथको डिल गरिरहेछौँ। बेसिक म्याथबाट हामी पार्ट 2 सम्म गरिसकेका छौँ, जसमा क्वेसन नम्बर 5 सम्म हामीले गरिसकेका हौँ, सकिसकेका छ त्यहाँसम्म। अनि आज हामीहरू क्वेसन नम्बर 6 देखि स्टार्ट गर्न गइरहेछौँ है। ल हेर त, अब क्वेसन नम्बर 6 मा के भनिरहेको छ भने चाहिँ write down the fourth term in the expansion. हामीलाई एउटा एक्सपान्सन दिएको छ, एक्सप्रेसन दिएको छ र यसलाई एक्सपान्ड गर्दाखेरि को हामीलाई फोर्थ टर्म निकाल्नु छ। If this term is independent of x, find the value of n and with this value of n calculate the value of p given that the fourth term is यति। अब हेर्नुहोस् त, योमा के भनिरहेको छ भने हामीलाई एउटा एक्सपान्सन दिएको रहेछ है, px plus 1 by x to the power n। यो एक्सपान्सन दिएको छ, एक्सप्रेसन दिएको छ र यसलाई एक्सपान्ड गर्दाखेरि हाम्रो फोर्थ टर्म कति हुन्छ भने चाहिँ पत्ता लगाउनुहोस् है, त्यो सोधिरहेछ। हेर्नुहोस् त, यसलाई एक्सपान्ड हामीलाई के थाहा छ भने जेनरल फर्मुला के छ, TR plus 1 is equals to CNR a to the power n minus r अनि b to the power r है। यस्तो किसिमले हामीलाई जेनरल टर्मको फर्मुला थाहा रहेछ है। अब फेरि जसले हेर्नु भएको छैन त अलि गाह्रो जसो लाग्ला हैन, त्यसैले हेरेर चाहिँ आउनु होला है यहाँ। ल अब हेर्नुहोस् त, हामीलाई कति टर्म लगाउनु छ, सरी पत्ता लगाउनु छ हामीलाई फोर्थ टर्म है, T4 पत्ता लगाउनु छ। त यसलाई हामी T3 plus 1 चाहिँ लेख्न सक्छौँ। त्यस्तै CN, n को भ्यालु कति छ हामीलाई n नै दिएको छ, r को भ्यालु यो r भइसक्यो हाम्रो, r भनेको 3, CN r अनि a to the power a भनेको कति px, a to the power n minus r, यानि कि यो दुईटीको डिफरेन्स जति छ त्यो यसको पावरमा हाल्नु होला। त्यस्तै b को पावर r यानि कि 1 बाई x को पावर r, r भनेको 3। यस्तो किसिमले हामी यसलाई गर्न सक्छौँ। त्यस्तै हेर्नुहोस् त, यसलाई सल्भ गर्दाखेरि अनि p को पावर n minus 3 अनि x को पावर n minus 3, त्यस्तै हामी x को पावर माइनस 3, यस्तो किसिमले हामी यसलाई डिस्ट्रिब्युट गर्न सक्छौँ है। CN3 p को पावर n minus 3, त्यस्तै x to the power n minus 6। अब हेर्नुहोस् त, यतिसम्म त भइसक्यो, हाम्रो टर्म पत्ता लागिसक्यो है। अब यसमा के भनेछ, if this term is independent of x, यानि कि अर्थ यो जुन टर्म हामीलाई पत्ता लगायो इन्डिपेन्डेन्ट अफ एक्स, यसको भन्नुको अर्थ के कि यो जुन टर्म दिएको छ, हामी जुन यो फोर्थ टर्म चौथो टर्म पत्ता लगायो त्यसमा एक्स नहोस् है। एक्स नहुनको लागि के गर्छौँ हामी त, हेर्नुहोस् यसको पावर के हुनु पर्यो, 0 हुनु पर्यो। किन? किनकि कसैको पावर 0 हुँदाखेरि के हुन्छ, भ्यालु 1 हुन्छ। त यति मानौ यो पुरै बक्स बराबरको पावर यदि हाम्रो भ्यालु यदि 1 भइहाल्छ तब नि यो इन्डिपेन्डेन्ट फ्रम एक्स भइहाल्छ हैन। त यसको लागि के गर्छौँ हामी, केही दिमाग सोच्छौँ, अलि ट्रिक सोच्छौँ। त के सोच्यौँ भने यसको यदि पावर हाम्रो 1 भइहाल्छ हैन, सरी पावर यदि 0 भइहाल्छ भने यसको पुरै भ्यालु के भइहाल्छ, 1 भइहाल्छ। त त्यस्तै किसिमले हेर्नुहोस् त, अब n minus 6 को साटो n minus 6 को साटो हामी 0 लेख्न सक्छौँ। किन? किनभने के भनेको छ, term independent from x, x यो टर्ममा नहोस् है। त त्यसको लागि हामी यो गरिरहेको छौँ। अब योबाट इजिली n को भ्यालु पत्ता लागिहाल्छ, n बराबर 6। अब n को भ्यालु हामीलाई पत्ता लागिसक्यो T4 है, मानौ यो इक्वेसन 1 रहेछ है। अब हेर्नुहोस् हाम्रो finally T4 is equals to कति भइहाल्छ भने CN, n को हेर्नुहोस् त 6 आइसकेको छ, त 6 कमा यो कति भइहाल्छ हाम्रो 3, त्यस्तै p को भ्यालु n minus 3, n भनेको कति 6, 6 माइनस 3 भनेको 3। त्यस्तै x को भ्यालु अब हाल्नुहोस् त, x को भ्यालु कति छ हाम्रो 6, त 6 माइनस 6। अब हेर्नुहोस् यसलाई 6 यस्तो अनि p को पावर क्यू, अनि यो हेर्नुहोस् त x को पावर कति 0 भइहाल्यो हैन। अब यो कति भइहाल्छ 1, यो पुरै टर्म के भइहाल्यो 1। अब हेर्नुहोस् यसमा कतै हामी n sorry x देखिरहेको छैनौँ हो, त यही भनिरहेको थियो कि x के होस्, इन्डिपेन्डेन्ट होस् भनेर सोधिरहेको थियो। अब चाहिँ हेर्नुहोस् त सेकेन्डमा के भनिरहेछ, With this value of n, हामीले जुन एनको भ्यालु पत्ता लगायो त्यसको सहायताले find the value of P given that the fourth term is यति। अब हेर्नुहोस्, हामीलाई एनको भ्यालु पत्ता लागिसक्यो। अब यसको मद्दतले के गर्नुहोस्, पीको भ्यालु पत्ता लगाउनुहोस्। कब? प्रोभाइडेड that एउटा कन्डिसन के दिएको छ भने हाम्रो फोर्थ टर्म कति छ, फोर्थ टर्म यानि कि 5/2, यानि कि जुन हामी यो टर्म निकाल्यौँ, यो पुरै टर्म, यो हामी पुरै टर्म निकाल्यौँ, यसको भ्यालु कति रहेछ, 5/2 रहेको छ। अब हेर्नुहोस् 5/2 यति भयो। अब यति T4 को साटो हाम्रो कति थियो हेर्नुहोस् त, C6, 3 P को पावर क्यू, अनि यो त भइहाल्छ, यो 1 भइहाल्छ है। त्यस्तै 5/2 C, अब यसलाई तपाईँले फ्याक्टोरियल लगाउनु भयो भने 6 factorial upon 3 factorial upon 3 factorial PQ है। अलि यसलाई यहाँ देखिँदैन होला, ल यसलाई यहाँ गरिदिइरहेको छु। ल अब हेर्नुहोस् त, or 5/2 is equals to 6 factorial, यसलाई 6 into 5 into 4 into 3 factorial चाहिँ लेख्न सकिन्छ। त्यस्तै 3 फ्याक्टोरियल 3 फ्याक्टोरियल पीको क्यू है। अब योबाट यो त कट्ने भयो, त्यस्तै यो 5बाट यो 5 कट्ने भयो, 1/2 is equals to 6 into 4 है, बाई 3 फ्याक्टोरियललाई हामी 3 इन्टु 2 लेख्न सक्छौँ, into 1 is equals to PQ। योबाट यो कट्यो। त्यस्तै अब हेर्नुहोस् त, 1/2 is equals to 4 PQ, अब यसलाई 1/8 हामी लेख्न सक्छौँ is equals to PQ। त्यस्तै PQ is equals to 1/2 को पावर क्यू हामी यस्तो लेख्न सक्छौँ है, इन्डिसेज मिलाइरहेको छु। त्यस्तो अब P is equals to power मिलिसक्यो भने P को भ्यालु 1/2 है। यसरी हामी P को भ्यालु 1/2 पत्ता लगाउन सक्छौँ। बुझ्नुभएको होला है। ल अब त्यस्तै 6 को ए क्वेसन थियो यो हैन, त्यस्तै 6 को बीमा पनि एउटा क्वेसन दिएको रहेछ। 6 को बीतिर लागौँ हामी। अब हेर्नुहोस् त, यो क्वेसनमा के भनेको छ भने, यो क्वेसनमा के भनेको छ, यो पनि त्यस्तै रहेको छ। If the coefficient of x to the power -1 in the expansion is 19, find the value of q। अब यसमा के भनेको छ भने हामीलाई हेर्नुहोस् त, हामीलाई के भनेको छ कि कोफिसिएन्ट हामी यसलाई एक्सपान्ड गर्छौँ। हेर्नुहोस् यसलाई एक्सपान्सन यदि गर्छौँ हामी हैन, यो टर्म दिएको छ एक्सप्रेसन, यसलाई एक्सपान्सन गर्छौँ भने यसमा कोफिसिएन्ट हाम्रो डिफ्रेन्ट किसिमको पावर, एक्सको पावर हेर्नु जस्तै 2 आउन सक्छ, एक्सको पावर 3 आउन सक्छ, एक्सको पावर 4, यस्तो गर्दा गर्दै कुनै बेला एक्सको पावर -1 नै आउन सक्छ है। त्यही भनिरहेको छु, जुन एक्सको पावर -1 को जुन कोफिसिएन्ट छ, मानौँ कि हाम्रो 3 एक्सको पावर -1 आयो यसलाई एक्सपान्ड गर्दाखेरि, त यो जुन एक्सको पावर -1 को जुन कोफिसिएन्ट छ यो एक्सपान्सनको त्यो कति 90 दिएको छ भने के को भ्यालु पत्ता लगाउनुहोस्। यो पनि त्यस्तै किसिमले हामी गर्न सक्छौँ। हेर त सल्युसन हेर्नुहोस्, x plus k by x square है को पावर 5 दिएको छ। अब यसलाई एक्सपान्ड गर्दाखेरि if the coefficient of x to the power -1, त सबभन्दा पहिला हामी के गर्नु पर्यो, जेनरल टर्मको फर्मुला लगाउनु पर्यो। त TR plus 1 is equals to के थाहा छ हामीलाई भने CNR a to the power n minus r b to the power, यस्तो के फर्मुला हामीलाई यो थाहा छ है, के फर्मुला थाहा छ। अब हेर्नुहोस् TR r plus 1 is equals to C, एनको value कति दिएको छ 5, त्यस्तै आर हामीलाई अहिले थाहा छैन त आरलाई आर नै छारौँ है। त्यस्तै ए भनेको x, x to the power n minus r, यो दुइटैको डिफरेन्स यसको पावरमा चाहिँ हाल्नु है, 5 माइनस are. त्यस्तै बी कति छ x by x square, sorry k by x स्क्वायरको power are, are भनेको कति दिएको छ हामीलाई आर थाहा छैन अहिले। अब हेर्नुहोस् त C 5 r x to the power 5 minus r, त्यस्तै यसलाई हामी डिस्ट्रिब्युट गऱ्यौँ भने k to the power 5, sorry k to the power r अनि x to the power minus 2 r। अब यसलाई 5 आर एक्सको पावर हामीले कति भइहाल्छ 5 माइनस 2 अनि माइनस 3 आर, त्यस्तै k to the power r। अब हेर्नुहोस् त यो क्वेसनमा हामीलाई के भनेको थियो, इन्डिपेन्डेन्ट फ्रम एक्स, एक्सबाट के हुनु पर्यो, टर्म इन्डिपेन्डेन्ट हुनु पर्यो। तब तर यसमा के भनिरहेको छ भने जुन कोफिसिएन्टको पावर -1 हुनु पर्यो, त इन्डिपेन्डेन्ट हुनको लागि हामी के गरेको थियौँ, त्यसको पावरलाई 0सँग इक्वेट गरेको थियौँ है।
अब यसमा हामीले गर्नुपर्ने छ x को पावर -1 को कोफिसिएन्ट छ, त यसको पावरलाई हामी -1 सँग इक्वेट गरिदिनु पर्यो है। हेर्नुहोस् त, यसलाई हामी 5, अलि तपाईँ ल्याङ्ग्वेज मिलाएर लेख्नु होला र लेखिदिइरहेको छु म ल। For the coefficient of x to the power -1 we can write as x to the power, हेर्नुहोस् त 5 माइनस x को पावर कति छ 5 minus 3 r is equals to -1 हामी यसमा इक्वेट गर्न सक्छौँ। यो चाहिँ यता आयो भने 6 is equals to 3r, this implies that r is equals to 2। r को भ्यालु हामीले कति आयो 2 आएको रहेछ। अब हेर्नुहोस् त r को भ्यालु 2 आयो भने यसलाई हामी पुट गर्न सक्छौँ r plus 1, r को भ्यालु कति आयो 2, त r plus 1 हाम्रो कति भइसक्यो 3 3। त्यस्तै c 5 comma r, r कति छ हाम्रो 2, यहाँ 2 हाल्न सक्छौँ। x को पावर यसलाई हाल्नु न, x को पावर 5 माइनस r है, x को पावर 5 माइनस r, r कति छ हाम्रो 2 2, k to the power r, त k to the power square, त्यस्तै 5 माइनस r x को पावर माइनस 2 इन्टु त्यो 2 भइहाल्छ। ल अब हेर्नुहोस् त यसलाई हामी सल्भ गऱ्यौँ भने C5, C भनेको कम्बिनेसन छ, x को पावर 3 के स्क्वायर, त्यस्तै x को पावर -4 है, यसलाई C5 2x, यहाँ हामी x को पावर -1 लेख्न सक्छौँ, त्यस्तै के स्क्वायर। अब हेर्नुहोस् त के भनेको छ भने इन the coefficient this, अब एक्सपान्सन यसको है, त -1 को जुन कोफिसिएन्ट छ त्यो कति रहेछ 90 रहेछ। कोफिसिएन्ट भन्नुको अर्थ जस्तै हामीलाई ax square plus bq, अब हामीलाई चाहिँ कसैले सोधियो कि तपाईँ यो टर्ममा एक्सको ए को कोफिसिएन्ट लेख्नुहोस्, त ए को कोफिसिएन्ट हामी कसरी चिन्ने, त ए बाहेक सबैको कोफिसिएन्ट हामी सबै जुन बाँकी रहिहाल्छ त्यो सबै के भइहाल्यो हाम्रो कोफिसिएन्ट भइहाल्यो, ए बाहेक सबै कोफिसिएन्ट भइहाल्यो। जस्तै हामीलाई यसलाई एमा भन्थ्यौँ भने बिक्यूको कोफिसिएन्ट तपाईँ लेख्नुहोस्, त बिक्यूको कोफिसिएन्ट हामीलाई के भइहाल्थ्यो एएक्स स्क्वायर, यानि कि जसको भन्छ त्यो बाहेक सबै के भइहाल्छ हाम्रो कोफिसिएन्ट भइहाल्छ है। हो त यसमा हेर्नुहोस् त, योमा हेर्नुहोस् त के भनेको छ -1 को कोफिसिएन्ट हाम्रो कति छ 19, त यो -1 हाम्रो यति रहेको छ। अब यो बाँकी जुन रहिहाल्यो यो हाम्रो कति बाँकी रहिहाल्छ C5 comma 2 अनि के स्क्वायर, यो जुन बाँकी रहिहाल्यो त्यो हाम्रो के भइहाल्छ यसको कोफिसिएन्ट भइहाल्छ। त यति बराबर हामीलाई 90 दिएको रहेछ। अब योबाट इजिली हामी के को भ्यालु पत्ता लगाइदिन सक्छौँ। हेर्नुहोस् त यसलाई सब गर्नुहोस्, 5 factorial upon 2 factorial 3 factorial k square। फ्याक्टोरियलहरूमा चाहिँ प्रब्लम भइरहेछ भने चाहिँ पछिल्लो भिडियो हेर्नुहोस् है, तब फेरि यहाँ आउनुहोला। 5 into 4 into 3 factorial, त्यस्तै 2 factorial into 3 factorial is equals to sorry k square is equals to 90 होइन। अब यसलाई एकछिन मेटौँ है, यसलाई मेटिदिनु। यहाँ हाम्रो T3 थियो। त्यस्तै हेर्नुहोस् त यो 3 यो 3 त कट्ने भयो होइन, त्यस्तै 2 र 2 दुना 4 5 दुना 10 हो, त 10 k square is equals to कति भइहाल्छ हाम्रो 90 होइन। ल ठिक छ। त्यस्तै योबाट यो मर्ने भयो होइन, त्यस्तै k square is equals to 9 अनि therefore k is equals to plus minus 3 है। के को भ्यालु प्लस कति एन्सर दिएको छ हाम्रो 6 को बी नम्बर। ल ठिक छ, के को भ्यालु प्लस माइनस 3 है। त्यस्तो किसिमले हामी के को भ्यालु पत्ता लगाउन सकियो। ल 6 नम्बर त भइसक्यो। अब हेरौँ त हामी 7 नम्बरतिर। 6 नम्बर साह्रै सामान्य थियो है। पछिल्लो भिडियो यदि हेर्नुभएको छ भने थ्योरीको भिडियो राम्रो मैले एक्सप्लेन गरिदिएको छु है, त्यो हेरेर चाहिँ योहरू हेर्नुभयो भने अभ्यास यसको एक्सर्साइजहरू त खेल्ला कुद्दै भइहाल्छ हैन, हाँस्दै तास्दै भइहाल्छ यसको एक्सर्साइजहरू। ल अब हेर्नुहोस् हामीहरू 6 नम्बर भइसक्यो हैन। अब 7 नम्बरतिर लागौँ त हामी। Find the middle terms of the expansion है, find the middle terms, middle term या फेरि टर्म्स इन the expansion. अब हामीहरूलाई एक्सपान्सन दिएको छ है, त्यसमा मिडल टर्म हो कुन चाहिँ मिडल टर्म छ भने कुरा हामीलाई पत्ता लगाउनु पर्यो। जस्तै हेर्नुहोस् त ए नम्बरमा हेर्नुहोस् त x plus 1 by x to the power 18 रहेछ है।
अब हामीले हेर्नुहोस् मिडल टर्म चाहिँ कसरी पत्ता लगाउनु है। त जस्तै मानौँ हामीलाई ए प्लस बीको होल स्क्वायर छ, त यो a square plus 2ab plus b square मानौँ यस्तो किसिमको छ है। त पावर कति छ हाम्रो? इभेन नम्बर छ, ध्यान दिनुहोस् है। पावर कति छ हाम्रो? इभेन नम्बर छ। त इभेन नम्बरको लागि हामीलाई के थाहा छ भने n by 2 plus 1 यो के भइहाल्छ हाम्रो मिडल टर्म भइहाल्छ। मिडल टर्म जब यो पावर हाम्रो इभेन नम्बर हुन्छ त हामी यसलाई एक्सपान्ड गऱ्यौँ भने हामी कतिवटा टर्म पाउँछौँ? n plus 1, यानि कि मानौँ कसैको पावर हामीलाई ए प्लस बीको पावर कति छ? n। त यसलाई एक्सपान्ड गऱ्यौँ भने हामी यसमा टर्म कति पाउँछौँ? n plus 1। यसको मतलब जस्तै हेर ए प्लस बीको पावर कति छ? 2 हैन। अनि यसलाई एक्सपान्ड गर्यो भने हामी n plus 1 यानि कि 2 प्लस 1 तिनवटा टर्म पायौँ। त जुनको पावर जुन एक्सप्रेसनको पावर हाम्रो इभेन नम्बर छ त त्यसलाई एक्सपान्ड गर्यो भने हामी कति टर्म पाउँछौँ? n plus 1, यानि कि इभेनमा एक जोड्यो भने ओड नम्बर पाउँछौँ हैन। त जुन एक्सपान्सनको पावर हाम्रो इभेन नम्बरमा छ त्यसको मिडल टर्मको फर्मुला हामी n by 2 plus 1 लेख्न सक्छौँ। हेर कसरी, अब यसमै हेरौँ n by 2 भनेको कति? 2। त 2 बाई 2 बटे 2 is equals to t1 plus 1 यानि कि t2, यानि कि हाम्रो यो के भइसक्यो? यसको मिडल टर्म भइहाल्यो। जब एक्सपान्सनको पावर एक्सप्रेसनको पावर यदि इभेन नम्बर छ हैन त्यसमा मात्रै हामीलाई एउटा मात्र के हुन्छ? मिडल टर्म भेटाउँछ। अब मानौँ कि ओड नम्बर छ हामीलाई, हेर ए प्लस बीको होल क्युब है, a cube plus 3ab square plus 3a square b plus b cube। मानौँ एक्सप्रेसनको पावर हामीलाई इभेन नम्बर छ त यसलाई एक्सपान्ड गर्दाखेरि हैन, यसलाई एक्सपान्ड गर्दाखेरि हामी कतिवटा टर्म पाउँछौँ? चारवटा टर्म, 1 2 3 4, यस्तो किसिमले हामीले चारवटा टर्म पाउँछौँ। अब हेर्नुहोस् यो यदि अड नम्बर छ, यदि पावर ओड नम्बर छ, यसलाई हामी एक्सपान्ड गर्यो भने इभेन नम्बर पाउँछौँ। अब यो इभेन नम्बरमा हामीलाई एउटा होइन दुईवटा मिडल टर्म भेटाउँछ है। हेर्नुहोस् मिडल टर्म हाम्रो 3ab square र 3 स्क्वायर बी, यो दुइटै के भइहाल्यो हाम्रो मिडल टर्म भइहाल्यो। अब यसलाई पत्ता कसरी लगाउने? हेर्नुहोस् tn plus 1 by 2 and tn plus 1 by 2 plus 1, यानि कि यो हाम्रो कति थियो? यो यसमै हेर्नुहोस् पावर कति छ? 3, त 3 1 4, 4 बाई 2, त 2 प्लस सरी 2 एउटा t2 हाम्रो यानि कि सेकेन्ड टर्म के भइसक्यो यसको मिडल टर्म एउटा। त्यस्तै हेर्नुहोस् त n by 2 plus 1 यानि कि t हामी यसलाई 3 प्लस 1 बाई 2 प्लस 1 t2 and यो कति भइहाल्छ? 3 1 4 बाई 2, त 2 1 3, यानि कि t2 र t3 हाम्रो के भइसक्यो? मिडल टर्म भइसक्यो। एकचोटि फेरि हेरौँ है, यदि पावर हाम्रो इभेन नम्बरमा छ त त्यसलाई एक्सपान्ड गर्दाखेरि हामी ओड नम्बर पाउँछौँ। त ओड नम्बर पाएपछि हामी के गर्छौँ भने त्यसमा एउटै मिडल टर्म पाउँछौँ हैन। त्यस्तै पावर यदि हामी अड नम्बरमा हेऱ्यौँ, पावर यदि एक्सपान्सनको पावर अड नम्बरमा हेऱ्यौँ त पावर योलाई अड नम्बरलाई एक्सपान्सन गरेपछि हामीले n plus 1 term पाउँछौँ। त अड नम्बरमा यदि हामीले n plus 1 term पायो है, अड नम्बरमा ध्यान दिने, अड नम्बरमा हामी एक जोड्यो भने के हुन्छ? इभेन नम्बर बनिजाला हैन। त त्यसमा हामी के गर्छौँ भने चाहिँ दुईटा मिडल टर्म पाउने गर्छौँ र त्यो हामी कसरी पत्ता लगाउने? त n plus 1 by 2 and n plus 1 by 2 plus 1 यस्तो किसिमले हामी पत्ता लगाउने। यसलाई ध्यान दिएर हेरिहाल्नु है, नत्र धेरै कन्फ्युजन हुन्छ फेरि। अब यसै कन्सेप्ट अनुसारले हामी यसमा सल्भ चाहिँ गर्ने गर्छौँ। ल हेर त, अब हेर्नुहोस् त हामीलाई यस्तो दिएको रहेछ है, x plus 1 by एक्सको पावर होइन, यही क्वेसन छ सायद, x plus 1 by एक्सको पावर 18 दिएको छ। अब यसमा हामीलाई मिडल टर्म पत्ता लगाउनु छ। हेर्नुहोस् यो पावर के छ? इभेन नम्बरमा छ, इभेन नम्बरमा एनको भ्यालु इभेन नम्बरमा छ। अब हेर्नुहोस् त after expansion of this expression, यो एक्सप्रेसनलाई एक्सपान्सन गर्यो भने we will get हामी कति 19 टर्म पाउँछौँ, 19 term which is odd, which is odd number, which is odd number है। यसलाई एक्सपान्ड गर्यो भने हामी 90वटा टर्म पाउँछौँ हैन। त त्यसमा हामी 19वटा टर्ममा यो ओड नम्बर छ, त्यसमा के हुन्छ? एउटै मात्र हैन, एउटै मात्र हामीलाई के भेटाउँछ? मिडल टर्म भेटाउँछ। So So there is only one middle term in the above expression. In the above expression, we know middle term is equals to n by 2 plus 1। यस्तो किसिमले हामी के गर्छौँ, यसलाई मिडल टर्मले कहाँ दिन सक्छौँ। त n को भ्यालु कति छ हाम्रो, हेर्नुहोस् त 18, 18 बटे 2 प्लस 1, त 18 को आधा कति भइहाल्यो, 9 1 10, यानि कि जुन 10मा टर्म छ हामीले त्यो के भइहाल्छ, मिडल टर्म भइहाल्छ। जस्तै हेर्नुहोस् योमा 19वटा टर्म छ है, 1 2 3 4 5 8 9 10 11 12 13 14 15 16 17 18 19, मानौ कि यस्तो किसिमले हाम्रो 19वटा टर्म आयो। त हामी कसरी यसरी पनि पत्ता लगाउन, हेर्नुहोस् मैले 5वटा यताबाट काटेँ, 1 2 3 4 5, यताबाट 5वटा काटेँ, दुईवटा यताबाट दुईवटा यताबाट है, त्यस्तै दुईवटा यता र दुईवटा यता, बाँकी के रह्यो 10 हैन, 10 बाँकी रहेन। त यो हाम्रो के भइहाल्यो, यो 10मा टर्म हाम्रो भइसक्यो। र हामी यस्तो रफली पनि चेक गर्न सक्छौँ, आफ्नो साह्रै सोचेर केही छैन है। अब हेर्नुहोस् त फाइन्ड the middle term, अब यो 10मा टर्म छ, अब 10मा टर्म कुन छ त्यो पत्ता लगाउँ। त हामीलाई फेरि पनि थाहा छ, again T10 is equals to, हेर पहिला यस्तो लेख, TR plus 1 is equals to CNR A to the power n minus r B to the power r। हामीलाई थाहा छ जेनरल टर्मको फर्मुला यो छ भने यो चाहिँ याद हुनु पर्यो है। त T10 हामी के लेख्न सक्छौँ, 9 प्लस 1 CN, हेर्नुहोस् n को भ्यालु कति छ 18, r कति छ 9, a to the power n minus r, a कति छ x, x को पावर यो दुईटैको डिफरेन्स, अनि b को पावर r, b कति छ 1 बाई एक्स, 1 बाई एक्स को पावर r भनेको 9 छ है। अब यसलाई लेख्न सक्नुहुन्छ 18 फ्याक्टोरियल बाई 9 फ्याक्टोरियल 9 फ्याक्टोरियल है। यो त यो कटिहाल्छ, यतिकै हाम्रो एन्सर भइहाल्छ। एन्सर कति दिएको छ, 7 को ए 18 फ्याक्टोरियल अपन 9 फ्याक्टोरियल, यस्तो हामी एन्सर लेख्न सक्छौँ है। साह्रै सामान्य छ, बुझ्नु भएको होला है। अब यस्तै हामीलाई सबै एक्सपान्ड गर्दै जानुपर्नेछ। ल हेर्नुहोस् त ए नम्बर हामी यस्तै गर्न सक्छौँ। अब बी नम्बरमा के छ भनेपछि 2x plus 1 by x to the power 17। अब हेर्नुहोस् त्योमा हाम्रो पावर 18 थियो, यानि कि हैन त्यसमा इभेन नम्बर थियो, इभेन नम्बरमा एक्सपान्ड गर्यो भने हामी ओड नम्बर पाउँछौँ र ओड नम्बरमा ओन्ली वान मिडल टर्म। तर यसमा हेर्नुहोस् त यो त आफै ओड नम्बर छ हैन, अनि हामी एक्सपान्ड गर्दाखेरि हेर्नुहोस् यहाँ लेख्नुहोस् त, after the expansion we will get 18 terms, हामी 18वटा टर्म पाउँछौँ, which is even number ह, जुन इभेन नम्बर छ। सो ह्यान्डराइटिङ खराब छ, माफ गर्नु होला है। So there are two middle terms, so there are two middle terms in the expansion है। त्यसैले हामी यसमा कतिवटा टर्म पाउँछौँ, मिडल टर्म दुईटा। जस्तै एकछिन यसलाई पहिला एक्सपान्ड गरौँ है त। अनि त्यो मिडल टर्म WKT हामीलाई थाहा छ, WKT भनेको we know that है, लेख्नु होला, म जस्तै सर्टकट नगर्नु होला। We know that middle term is equals to Tn plus 1 by 2 and Tn plus 1 by 2 plus 1। N को भ्यालु कति छ 17, 17 1 18, 18 बटे 2 यानि कि 9 एन्ड 10। 9 र 10 मा के छ हाम्रो मिडल टर्म छ। जस्तै हेर्नुहोस् यहाँ पनि लेख्नुहोस् त 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 कति छ यो 18 सम्म मात्र लेख्नुपर्ने छ ल, 18। हेर्नुहोस् 5टा मैले यहाँबाट काटेँ र 2 3 4 5टा यहाँबाट टप्काइदिएँ है, दुईटा यहाँबाट गयो, दुईटा यहाँबाट, त्यस्तै एउटा एउटा। हेर्नुहोस् अब दुईटा मिडल टर्म 9 र 10 हैन, 9 र 10 मिडल टर्म बच्यो। त्यस्तै हामी यसरी पनि यसलाई म्याच गर्न सक्छौँ। अब यसको जस्ट भ्यालु निकालिदिनुहोस् है। T9 बराबर हामीलाई के थाहा छ भने 8 प्लस 1 लेख्न सक्छौँ हैन। अनि CNR, N भनेको 17, R भनेको 8, A को पावर यानि कि 2x को पावर n minus r, 17 minus 8 कति भइहाल्छ हाम्रो 9 है, 9 8 17 ठिक छ। अनि b को power 1 by x to the power r, r को भ्यालु 8 रहेछ। हस्, अब यसलाई 17 फ्याक्टोरियल अपन 8 फ्याक्टोरियल अपन दुईटैको डिफरेन्स कति हुन्छ 9, 9 फ्याक्टोरियल, 2 को पावर 9, x को पावर 9, 1 बाई x को पावर 8। ह, अब यो 17 factorial, 8 factorial, 9 factorial, 2 को पावर 9, योबाट कट्छ भने x बाँच्यो त x है। यस्तो किसिमले हेरिरहेछ तलसम्म ल देखिरहेको छ, क्यामेरामा फुल टु फुल देखिरहेको छ है। तो यस्तो हामी T9 पत्ता लगाउन सक्षम भयो। त्यस्तै हेर्नुहोस् T9 answer कति दिएको छ यसको, 7 को बी है, 17 factorial by 8 factorial 9 factorial 2 को पावर। यसलाई तपाईँ भ्यालु पनि लेख्न सक्नुहुन्छ, यतिमा नै छाड्दा हुन्छ ल। अब T10 हेर्नुहोस् त हैन, यो पनि साह्रै सामान्य रहेछ। यसलाई T9 plus 1 चाहिँ लेख्न सकिन्छ। CNR, N भनेको हाम्रो 17, R भनेको यो R भनेको 9, A को पावर A भनेको 2x, 2x को पावर छैन, यो दुईटैको डिफरेन्स हैन त 9 10 11 12 13 14 15 16 17 8 8 है। अनि B को पावर 1 बाई x को पावर r। Video slow छ भने प्लेब्याकको स्पिड बढाइलिनु होला है, अलि स्लो स्लो चलिरहेछ। 17 फ्याक्टोरियल अपन यो हाम्रो 9 फ्याक्टोरियल, त्यस्तै 17बाट नगयो भने 8, 2 को पावर 8, x को पावर 8, 1 बाई 9 है। 17 फ्याक्टोरियल, 9 फ्याक्टोरियल, 8 फ्याक्टोरियल, 2 को पावर 8 इन्टु 1 बाई x, यस्तो आइहाल्छ हाम्रो है। 2 को पावर 8 ठिक छ ल, यति हाम्रो एन्सर चाहिँ नै भइसक्यो। यस्तो किसिमले बी नम्बरको पानी हामी गर्न सक्षम भयो। अब सी नम्बरको चाहिँ हेर्नुहोस् ल, एउटा एउटा म गरिदिरहेको छु है, कन्सेप्ट चाहिँ डेभलप होस् भनेर। सी नम्बरमा के छ भने एक्स बाई ए, सी नम्बरमा हेर्नुहोस् त, x by a minus a by एक्सको power 2n plus 1 हुनु पर्यो है। अब हेर्नुहोस् त यो हाम्रो 2n plus 1 दिएको रहेछ है, 2n plus 1 हेर्नुहोस् सोलुसन 2n plus 1 दिएको छ है। 2n plus 1 हेर्नुहोस् त, अब यसमा यो 2n plus 1 यानि कि मानौँ हामीले n को साटो 1 राख्यो, 1 राख्यो भने 3 हुन्छ, 2 राख्यो भने 5, यानि कि यो के छ ओड नम्बर छ, यो के छ अरे ओड नम्बर, ओड नम्बर। अब यसलाई एक्सपान्ड गऱ्यो भने हामी इभेन नम्बर पाउँछौँ र इभेन नम्बरमा चाहिँ हामीलाई दुईवटा मिडल टर्म पाउँछौँ है। सो यसमा लेख्न सक्छौँ हामी, यसलाई एक्सपान्ड गऱ्यौँ भने दुईवटा लेख्न सक्छौँ। त तपाईँ लेख्नु होला after the expansion we will get 2 middle term and is given by Tn plus 1 by 2 and Tn plus 1 by 2 plus 1। So middle term यहाँ लेखो है, middle term is equals to n, n को साटो कति दिएछ 2n plus 1 plus 1 by 2 and T 2n plus 1 plus 1 by 2 plus 1। अब यो हाम्रो कति भइहाल्छ T 2n plus 2 by 2 and T 2n plus 2 by 2 plus 1 त्यस्तै Tn plus 1 and n plus 2। यस्तो किसिमले हामीले दुईटा मिडल टर्म पत्ता लगायौँ। अब यो कुन कुन छ त्यो पनि पत्ता लगाउनु पर्यो। त हामीले सामान्य छ यो थाहा छ के, TR plus 1 is equals to CNR a to the power n minus r b to the power r। मार्करको ink चाहिँ सटिसकेको छ है।
अर्को मार्कर हेरौँ है, एकछिन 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 एकछिन। ल अब हेर्नुहोस् त, त्यस्तै हामीले टिएन प्लस वान गर्नु छ त यहाँ टिएन प्लस वानलाई पत्ता लगायो भने सिएन, एनको साटो कति two n plus one, two n plus one comma आरको साटो कति छ, आरको साटो एन, त एन, ए को साटो एक्स बाई ए को पावर एन माइनस are, यो दुइटैको ग्याप हामी लेख्न सक्छौँ त two n plus one minus n। त्यस्तै बी कति दिएको छ माइनस ए बाई एक्सको पावर are, are भनेको आर आर हैन, आर भनेको त एन नै छ है, एन। ल हेर्नुहोस्, two n plus one factorial by two n plus one minus n factorial upon n factorial, त्यस्तै एक्स बाई ए को पावर एन प्लस वान, त्यस्तै योमा माइनस वानलाई बाहिर हामी लेख्न सक्छौँ, त्यस्तै ए बाई एक्सको पावर एन, यस्तो किसिमले चाहिँ लेख्न सकिन्छ है। Two n plus one factorial योमा हैन, योमा एन प्लस वान फ्याक्टोरियल, यस्तै एन फ्याक्टोरियल, त्यस्तै एक्स बाई ए को पावर एन प्लस वान। हेर्नुहोस् यहाँ पनि के छ, एकचोटि यहाँ लेखिदिन्छु ल, माइनस एनको पावर एन र एक्स बाई ए चाहिँ लेख्यो भने पावर माइनस आइहाल्छ है, पावर ध्यान दिनु होला, यो इन्डिसेस पढ्नु भएको होला तपाईँ 9 10मै। N plus one factorial n factorial, हेर्नुहोस् यो एन पावर के हुन्छ जुटिन्छ भने चाहिँ एक्स बाई ए को पावर कति एक्स वान भइरहन्छ हैन, वान त वानलाई नलेखे नै हुन्छ र माइनस वानको पावर एन, यस्तो किसिमले हाम्रो टिएन प्लस वान आयो है। अब त्यस्तै यो चाहिँ लेख्नुहोस् त छिट्टो, ल भइसकेको छ है। अब हेर्नुहोस् त टिएन प्लस वान भइसक्यो, अब टिएन प्लस टू निकाल्नु पर्ने छ। हेर्नुहोस् अब यसलाई टिएन प्लस वान र प्लस वान, अब यो टोटल मिलाएर यति मिलाएर के भइहाल्यो हाम्रो आर भइसक्यो हैन। त हेर्नुहोस् सिएन, एनको भ्यालु चाहिँ two n plus one comma r, r कति छ एन प्लस वान ह, सिएनआर एकको पावर एक्स बाई ए, एको पावर दुइटैको डिफरेन्स चाहिँ लेख्नु होला त two n plus one minus n minus one अनि माइनस ए बाई एक्सको पावर are, are कति छ हाम्रो एन प्लस वान है। यस्तो किसिमले चाहिँ लेख्न सक्नुहुन्छ हैन। अब यसलाई फर्दर सल्भ गर्नुहोस्, एन्सर पाउनुहोस्। ल two n plus one factorial upon two n plus one minus n minus one factorial, त्यस्तै एन प्लस वान फ्याक्टोरियल ह, त्यस्तै एक्स बाई ए यो हाम्रो कति भइहाल्छ, योबाट यो मर्छन् यो एन, त्यस्तै माइनस वानको पावर एन प्लस वान र एक्स बाई ए को power minus n minus one है, यस्तो लेख्न सक्छौँ हामी। त्यस्तै two n plus one factorial, योबाट यो मर्ने भयो n factorial n plus one factorial x by a, यसलाई हेर्नुहोस् त हिसाब किताब गर्नुभयो भने यो माइनस र यो माइनस मर्छन् हैन, त एक्स बाई ए को पावर माइनस वान र माइनस वानको पावर एन प्लस वान। अब two n plus one factorial upon n factorial n plus one factorial, यसलाई ए बाई एक्स चाहिँ लेख्न सक्नुहुन्छ है, त्यस्तै माइनस वानको पावर एन प्लस वान। मैले एन्सर हेरिदिइरहेको छु एकछिन, 7 को C number minus two n plus one factorial n factorial है ए बाई एक्स। ल दामी एन्सर मिल्दो रहेछ हाम्रो। ल ठिक छ, यहाँसम्म चाहिँ भइसकेको होला। त्यस्तै अब सी नम्बरमा के भनेछ, सी नम्बरमा पनि के छ भने त्यही हाम्रो मिडल टर्म पत्ता लगाउनु छ। हेर्नुहोस् एएक्स सरी डी नम्बर छ है, एएक्स माइनस वान बाई एएक्सको पावर टु एन। अब हेर्नुहोस् त यो टु एन, टु एन भनेको इभेन छ कि ओड, अब कसरी चिन्ने, त्यसमा तपाईँ भ्यालु हाल्दै जानुहोस्। जस्तै मैले वान हालेँ भने टू पाउँछु, थ्री हालेँ भने सिक्स पाउँछु, यानि कि यो हाम्रो टर्म सरी पावर के छ इभेन नम्बर छ। र इभेन नम्बरलाई चाहिँ हामी एक्सपान्सन चाहिँ गर्यो भने हामी के पाउँछौँ कि हामी यसलाई एक्सपान्ड गर्यो भने हामी two n plus one term पाउँछौँ। त टु एन प्लस वान के भइहाल्छ हाम्रो, टु एन प्लस वान के भइहाल्छ, के भइहाल्छ भन्नु छिटो भन्नुहोस्, टु एन प्लस वान के भइहाल्छ ओड नम्बर भइहाल्छ है। यसलाई एक्सपान्ड गर्यो भने ओड नम्बर भइहाल्छ। त so after expansion, after handwriting खराब छ माफ गर्नुहोला, after expansion there is odd number. So Only one middle term is found. अब middle term is given by हो ए तरिका, middle term is equals to n by 2 plus 1 यानि कि t 2n plus 1 by 2 plus 1 यानि कि tn plus 1 है। N plus 1 हाम्रो के भयो मिडल टर्म, यसलाई पत्ता लगाइदिनुहोस् है। Tn plus 1 is equals to Cn, n 2n r, r को साटो n, a to the power a 2n बाट n गयो भने चाहिँ n अनि माइनस 1 बाई x को पावर r, r भनेको n। अब यसलाई जोड घटाउ गरिदिनुहोस्, 2n factorial n factorial upon n factorial, यस्तै यो को पावर x है, यसलाई यस्तै राखौँ, ए को पावर x को पावर n, त्यस्तै माइनस 1 को पावर n अनि 1 बाई x को पावर n। अब योबाट यो त मरिहाल्छन्, माइनस 1 को power n 2n factorial upon n factorial n factorial। Answer हाम्रो डी नम्बर थियो है, माइनस 1 2n, ठिक छ ल। त यस्तो किसिमले हामी यो लेक्चरमा यतिकै राखौँ है। त्यस्तै अब 8 नम्बरदेखि हामी अर्को पार्टमा, चौथो पार्टमा लिएर आउने नै छौँ। तबसम्मको लागि प्र्याक्टिस गर्दै बस्नुहोस्। सबैजनालाई हस्त धन्यवाद। ल टाटा, बाई बाई।